त्यो मनमा मायाले लत्याए के को गाह्रो, धेरै नै पट्याए गलबन्दी।
हे धेरै धेरै देखेका जातिलाई अहिलेसम्म पट्यायो कतिलाई पछ्यौरी।
तरकारी आलु र सिमीमा 17 जना हो हेर तिमीमा गलबन्दी।
हे कति साह्रो हेर्दै मुख मिठाको जाली हुन्छन् बागलुङे ठिटाको पछ्यौरी।
अब होइन होला। डुल्छौ बाहिर कसैको डर हुन्न, केटीको झन् केही कुरा भर हुन्न गलबन्दी।
नमस्ते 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 अनि साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। सदाको बसाइ जस्तो आज पनि हामी लेक बेसी रोदी क्लबद्वारा सञ्चालित लेक बेसी लाईभ दोहोरीमा हेरेर बस्नुहुने सम्पूर्ण दर्शक मनहरूमा सदाको बसाइ जस्तो आज पनि हामी यहाँहरू समक्ष अत्यन्तै रमाइलो दोहोरी लिएर उपस्थित भइसकेका छौँ। पक्कै पनि आजको दोहोरी सुरुदेखि अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहुनेछ भन्दै म आजको दोहोरी सुरु गर्न भन्दा पूर्व आजको यस दोहोरीमा उपस्थित सम्पूर्ण कलाकार अनि वाद्यवादक साथीहरूको परिचयबाट आजको दोहोरी सुरु गर्न चाहन्छु।
नमस्कार, म दुर्गा सलामी मगर बागलुङदेखि। म आज लाइभ दोहोरीको लागि काठमाडौँ नयाँ बजारसम्म आइपुगेको छु, हेरेर साथ दिनुहोला है त।
नमस्कार, म आकाश रञ्जन बिसी गुल्मीबाट। म पनि यहाँ सहभागी भएको छु। नमस्ते।
नमस्ते, म लोक तथा दोहोरी गायक विश्व विनोद स्याङ्जाबाट।
नमस्ते, म भीमा खत्री सुर्खेतबाट।
नमस्कार, म रितिका अर्याल गुल्मीबाट।
नमस्कार, म लोक तथा दोहोरी गायिका तुलसा बस्नेत लेक बेसी लाईभ दोहोरीमा आज उपस्थित हुन पाएको छु।
नमस्ते, लेक बेसी रोदी साँझलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतामा म सोम बाजे मगरको तर्फबाट।
नमस्कार, म सुभाष कटारा सुदूरपश्चिम बाजुराबाट।
नमस्ते, म खगरिज पहेरो सुर्खेतदेखि।
कलाकार अनि वाद्यवादक साथीहरूको छोटो मिठो परिचय प्रसाद आजको पनि हामी दोहोरी सुरु गर्न गइरहेका छौँ। आजको दोहोरीको भाका चयन भइसकेको छ। पछिल्लो समयमा निकै चर्चामा आएको दोहोरी भाका पनि हो यो। धेरै लाइभ दोहोरीबाट पनि प्रसारित छ। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाम्रो गायक अनि सर्जक प्रकाश सपुत, त्यसै गरी शान्ति श्री परिवारको आवाजमा रहेको यो मिठो दोहोरी भाका आज हाम्रो यस लेक बेसी लाईभ दोहोरी मार्फत प्रस्तुत गर्न चाहन्छौँ। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बाँकी प्रस्तुति दोहोरीबाटै स्वीकार्नुहोला।
मादल काट्न सिधै। बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। झ्याप्पै भेट भो भयो मन बेगरु यो भीमालाई पट्याउन के गरौँ गलबन्दी।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे सक्छु मैले त्यो बोली लत्याउन, गाह्रै परेला हेर यो ज्यानलाई पट्याउन पछ्यौरी।
यो मनमा त्यो मनमा मायाले लत्याए के को गाह्रो, धेरै नै पट्याए गलबन्दी।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे धेरै धेरै देखेका जातिलाई अहिलेसम्म पट्यायो कतिलाई पछ्यौरी।
तरकारी आलु र सिमीमा 17 जना हो हेर तिमीमा गलबन्दी।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। बोलाउन खोजेको आफ्नै ठानेर।
नबढाउन ती तिम्रा हातहरू जाली हुन्छन्, केटाका जातहरू पछ्यौरी।
डुल्छौ बाहिर कसैको डर हुन्न, केटीको झन् केही कुरा भर हुन्न गलबन्दी।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
यति केटी बिगार्नेहरूलाई आफू जस्तो नसोच अरूलाई पछ्यौरी।
केटा हुमा हुन्छ नि मन त तिमी कस्ती, छेउ पहिला भन त गलबन्दी।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे मनको माया मनैले रोजेछु, गाउँले हो म साह्रै नै सोझेछु पछ्यौरी।
होला, म पनि गाउने हो। कुन सेन्ट लाग्छ भनेर सुँगेको तिमी सोझी बाँस जस्तै नुगेको गलबन्दी
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हे मनको पीडा मनैमा चासो जस्तो भानी, तिमीलाई के थाहा छ पछ्यौरी।
पहिल्यैदेखि छु तिमीलाई रोजेको मन पराउँछु, त्यही भएर सोधेको गलबन्दी
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। ए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
तिमी मेरो नपर भर यो ज्यानमाथि तिमीले नलगाउ नजर पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर, फसाउन नखोज सोची ठानेर।
जाँड रक्सी हेर म खाँदैन तिमी बाहेक अन्त मन जाँदैन गलबन्दी
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हे डुल्दा डुल्दै यो गाउँमा आइयो, मन पर्दैमा हेर तिमीलाई कहाँ पाइयो पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर, फसाउन नखोज सोची ठानेर।
मान्छे हुँ म हेर म खाँदिन तिमीलाई नलै म जाँदै जाँदिन
गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हे लाखो होला के के नै भेटो, कति जिद्दी रहेछ नि यो केटो पछ्यौरी।
तिमीसँग छु दोहोरी गाएको जिद्दीवाला हुन्छन् नि दिल भएको गलबन्दी।
हे कति साह्रो हेर्दै मुख मिठाको जाली हुन्छन् बागलुङे ठिटाको पछ्यौरी।
अब होइन होला। फुल राम्रो सरस्वती ठुङ्गे दिलको सफा हुन्छन् नि बागलुङ्गे गलबन्दी।
हे सोचे होला मातेर हिँडेछु बोली वचन तिम्रो सुन्दैमा चिनेछु पछ्यौरी।
के गर्नु? यति बोल्यो यो मन खायो नि बल्ल कान्छी लाइनमा आयो नि गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर बसाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर फसाउन खोजेको आफ्नै ठानेर। बोलाउन खोजेको आफ्नै ठानेर।
हे कति सोझो भनेको मान्छ उल्टो कुरा सोचे छौ एकान्छा पछ्यौरी।
गर्छु बिहे म भन्दा जेठी किन फेरि टिमुर्की यो केटी गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। बोलाउन खोजेको आफ्नै ठानेर।
हे मनको पीडा मनैमा साह्रो छ सुर्खेती हो हेर फकाउन गाह्रो छ पछ्यौरी।
अब राम्रो मनले भनेपछि नमानेपछि भन्नै परेन है। केटा हुमा थोरै त डराउ, पार्ने पोथी झैँ नकराउ गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर। फकाउँदैन नमानिस के गर्ने?
ढिलो आयो कडा आयो।
हेर्दा पनि कस्तो रूप रङ्ग, ठुलो कुरा तिमीले नगर मसँग पछ्यौरी।
अह, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। अत्यन्तै मिठो अनि रमाइलो दोहोरि हामी यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। यहाँहरूलाई जे जस्तो लाग्यो जस्ताको तस्तै हाम्रो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला र यदि यहाँहरूले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गरेर हामीलाई धेरै सहयोग गर्नुहोला र धेरै साथीहरूमाझ पुर्याउनुहोला भन्ने पूर्ण अपेक्षाको साथ आजको यस दोहोरीबाट सम्पूर्ण कलाकार मित्रहरू लगायत म कार्यक्रम प्रस्तोता दिपेन्द्र पौडेल पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।